मेरो लगानी सेयर गफ powered by Api Power Company Limited।
शेयर बजार निरन्तर रूपमा घट्दो क्रममा छ। बजारमा लगानीकर्ताहरू पर्खर हेरको अवस्थामा नै रहेको देखिन्छ। सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेको छ। बजेट निर्माणको क्रममा रहँदै गर्दाखेरिको अवस्थामा अहिले बजारले पर्खर हेरको स्थितिमा नै रहेको हो भन्ने आकलन चाहिँ बजारबाट गरिएको छ भने पछिल्लो समय देखिएका निजी क्षेत्रको धरपकडले पनि बजारका लागि चाहिँ केही असर गरेको छ कि भन्ने महसुस चाहिँ लगानीकर्ताहरूले गरेका छन्। अहिलेको अवस्था, अहिलेको अर्थतन्त्रको अब अहिलेको स्थितिलाई हेरेर चाहिँ सरकारले के कस्तो चाहिँ बजेट निर्माण गर्न जरुरी छ त भन्ने विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्दै गर्दा आज हामीसँग हुनुहुन्छ अर्थविद बिन्दु खनाल। उहाँसँग समग्र बजारको अहिलेको अवस्था सँगसँगै अहिलेको अर्थतन्त्रको अवस्था कस्तो छ, त्यसलाई उठाउनका लागि चाहिँ सरकारले के कस्ता गतिविधिहरू गर्नुपर्छ, कस्ता नीतिलाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
के छ सर, बजारको अहिलेको पछिल्लो अवस्थालाई हेर्दा सरकारले आगामी आर्थिक वर्षको लागि चाहिँ नीति तथा कार्यक्रम ल्याइसकेको छ, कस्तो हुने हो भन्ने कुरा टेन्टेटिभ आँकडाहरू देखिसकेको स्थिति छ, कता कता के छुने हो भन्ने कुरा के छ सर?
हजुर।
हाम्रो अहिलेको अर्थतन्त्रलाई चाहिँ सम्बोधन गर्ने गरी अहिलेको चाहेको देशले मुलुकले चाहेको नीति तथा कार्यक्रम आयो या आएन, के कस्तो आयो?
अब यसलाई यसरी हेरौँ, कस्तो छ भने नीति तथा कार्यक्रम जुन तरिकाले आयो त्यही अनुसार बजेट बन्छ भन्ने एउटा सिद्धान्त हो, तर वास्तवमा त्यही अनुसार बन्नुपर्छ भन्ने पनि छैन। नीति तथा कार्यक्रममा नआएका चिजहरू पनि बजेटमा समावेश हुन सक्छन्, यहाँ भएका चिजहरू बजेटमा समावेश नहुन पनि सक्छन्। तर यसले एउटा ब्रोडर पिक्चर चाहिँ दिन्छ, ठुलो एउटा क्यानभास चाहिँ दिन्छ। त्यो क्यानभासमा कहाँनिर पेन्ट गर्ने भन्ने सरकारको बजेटले गर्छ। अब यसलाई यसरी हेरौँ न, हाम्रो पछिल्लो समयमा सरकारले हामीले पछिल्लो 2-4 वर्षको हेर्दै गयो भने नेपालको इकोनोमी राम्रो भएको चाहिँ थिएन, तर यसको मतलब नराम्रो चाहिँ होइन। सूचकहरू, हाम्रो जुन सूचकाङ्कहरू छ, हाम्रो म्याक्रो इकोनोमिक इन्डिकेटरहरू होइन, त्यो चाहिँ राम्रै थिए। हाम्रोमा म्यानेजमेन्टमा प्रब्लम थियो, व्यवस्थापनमा प्रब्लम थियो। अब त्यो व्यवस्थापनको पाटोमा यो सरकारले अब कसरी अगाडि बढाउँछ भन्ने कुरा हो। जस्तो अहिले नीति तथा कार्यक्रमकै कुरा गर्दाखेरि हामीले 7% आर्थिक वृद्धि लक्ष्य लिएको छ।
लक्ष्य लियो।
योभन्दा अघिल्लो हामीले 30, 40, 50 वर्षको इतिहास हेर्ने भने हामीले 4% पोटेन्सियल ग्रोथ रेट मेन्टेन गरेकै थियौँ हामीले, होइन?
हजुर
भनेपछि हाम्रो नराम्रो त थिएन, तर हामीलाई एक झट्का माथि ल्याउनु पर्ने चाहिँ छँदै थियो, त्यो मेन्टेन होला।
हजुर
तर अब त्यसको लागि सरकारको अब बजेट आउँछ, वित्त नीति आउँछ, त्यसपछि आएर मौद्रिक नीति आउँछ, अनि त्यसपछि त्यसले कसरी लिन्छ, इन्भेस्टमेन्टको वातावरण कसरी हुन्छ, एफडिआई फरेन डाइरेक्ट इन्भेस्टमेन्ट कसरी, वैदेशिक लगानी कसरी आउँछ, अनि यहीँको प्राइभेट सेक्टरलाई कसरी सरकारले इन्करेज गर्छ, होइन, करमा कन्सेसन दिन्छ कि होइन, इन्भेस्टमेन्टलाई टेक्नोलोजी ट्रान्सफर गर्छ कि, त्यो धेरै कुराहरूले असर गर्छ। त्यसलाई पनि त्यति धेरै महत्त्वाकाङ्क्षी त नभनौँ, तर बाटो चाहिँ गाह्रै छ भनौँ न।
हजुर
तर नपुग्न सकिने भन्ने चाहिँ होइन, पुग्न सकिन्छ। जस्तै अर्को एउटा कुरामा हाम्रोमा थुप्रै भर्जिन एरियाहरू छ जसले धेरै कन्ट्रिब्युट गर्न सक्छ हाम्रो कुल ग्राहस्थ उत्पादनलाई। जस्तो उदाहरणको लागि हेर्ने हो भने हाम्रोमा पर्यटन सबभन्दा राम्रो एरिया, इन्फ्रास्ट्रक्चर केही पनि बनाउनु पर्दैन, सबै कुरो प्रकृतिले दिएको छ, मात्र हामीले यसलाई म्यानेज गरेर के हुन्छ भने अन्तर्राष्ट्रिय विभिन्न बजारहरूसम्म हाम्रो पर्यटन पुर्याउनु मात्रै पर्ने हो, होइन? इन्फ्रास्ट्रक्चर जति भने छ, नेचरले दिएको छ, केही नयाँ बनाउनु पर्ने छैन, केही बनाउनु पर्ने धेरै कम बनाउनु पर्ने छ, थोरै खर्चमा धेरै रिटर्न दिने एरिया हो।
हजुर
तपाईँ संसारकै अरू देशहरूको पर्यटन हेर्ने भने जस्तो धार्मिक पर्यटनको कुरा गरौँ, अहिलेको नीति तथा कार्यक्रममा आएको छ पिलग्रिमेजलाई अथवा धार्मिक पर्यटनलाई एकदमै बढावा दिने भनेर आएको छ, त्यो चाहिँ सबभन्दा राम्रो कुरा हो। तपाईँ साउदी अरेबियामा मक्का मदिना भन्ने ठाउँ छ जहाँ संसारभरका मुस्लिमहरू चाहिँ हज गर्न जान्छन्, र त्यो एक महिना जतिमा साउदी अरेबिया भनेको साउथ एसियाको ठुलो इकोनोमी मध्ये पर्छ, 15 देखि 20% जति उसको जिडिपी छ नि, कुल ग्राहस्थ उत्पादन त त्यति एक महिनाको हजले उसले कभर गर्छ, भनेपछि कमाइ गर्छ, त्यति पावरफुल छ।
हजुर हजुर
अब हाम्रोमा हेर्नुहोस् है, हाम्रोमा बुद्धिस्टहरूलाई बोलाउने लुम्बिनी छ, हिन्दूहरूलाई बोलाउने पशुपतिनाथ मुक्तिनाथ छ, होइन?
हजुर
भनेपछि हाम्रो इभन हामीले मुस्लिमहरूलाई पनि बोलाउन सक्छौँ। जामे मस्जिद हाम्रो काठमाडौँमा भएको, हामी त धार्मिक स्वतन्त्र अर्थात् सहिष्णु राष्ट्र हो, त्यो पनि गर्न सक्छौँ।
हजुर
भनेपछि हामीले धार्मिक पर्यटनलाई, पिलग्रिमेजलाई अगाडि बढायौँ भने यसले एकदमै राम्रो गर्नेवाला छ, होइन?
हजुर। अब अहिलेको यो योजनालाई हेर्दाखेरि पनि अलिकति दायरा बढाउने भन्ने किसिमसितका कुराहरूमा चाहिँ यी कुराहरूलाई पनि समेटिएको होला। सधैँभरि चाहिँ हामीले बजेट ल्याउने नीतिले पनि बोलेको छ, तर हामी चाहिँ स्रोतमा चाहिँ सबैभन्दा धेरै कमजोर देखिने गरेका देखिन्छौँ। के छ सर, हामीले स्रोत परिचालन गर्नका लागि चाहिँ कस्तो छ अहिलेको अवस्था चाहिँ?
अब यस्तो छ हेर्नुहोस् है, संसारमा हाम्रो जस्तै इकोनोमी भएको देशहरूमा राजस्व उनीहरूको परिचालन अथवा राजस्व सङ्कलन छ नि बडा राम्रो छ कि। जस्तो कम्बोडिया, भियतनाम होइन, अथवा युगान्डाहरू हेर्नुभयो भने हाम्रो जस्तै जस्तै बङ्गलादेश, श्रीलङ्का, हाम्रो जस्तै इकोनोमी भएको, हाम्रो जस्तै इकोनोमिक स्ट्याटस भएको अथवा बङ्गलादेशहरू हाम्रो जस्तै भएको एसियाको अथवा अफ्रिकाको, युरोपको देशहरू हेऱ्यो भने उनीहरूलाई राजस्व सङ्कलन उनीहरूको एकदमै राम्रो छ।
त्यही त,
किन भन्दा त्यहाँनिर इन्फर्मल इकोनोमी हुन्छ नि, त्यो स्याडो इकोनोमीको पार्ट कम छ। तर हाम्रोमा के भयो भने हाम्रो इकोनोमीमा चाहिँ त्यो ब्ल्याक इकोनोमी छ, स्याडो इकोनोमी छ, इन्फर्मल सेक्टर छ नि, अनौपचारिक क्षेत्र ठुलो छ। जबसम्म सरकारले त्यो अनौपचारिक क्षेत्रमा भएकोलाई औपचारिक क्षेत्रमा ल्याएर अलिकति थोरै मात्रै मेहनत गर्यो भने राजस्व सङ्कलन गजबले हुन्छ। अनि दोस्रो कुरो अब सरकारले यसपालि गर्ने भनेको छ, करको दायरा बढाउने भनेको छ, त्यो एकदमै राम्रो कुरो हो।
दर घटाउने, दायरा बढाउने।
दर घटाउने, दायरा बढाउने होइन, economies of the large scale, जति धेरै ठाउँबाट कर उठाइयो, थोरै कर उठायो भने पनि जति भने पनि पुग्छ।
हजुर हजुर
भनेपछि दायरा बढाउने भनेछ। अनि बिजनेस फ्रेन्डली कर लगाउने भनेछ। अहिले पनि हामी भन्यो भने साउथ एसियामा सबभन्दा बढी करको दर भएको देशमध्येमा पर्छौँ साउथ एसियन इकोनोमीमा।
हजुर
भनेपछि सरकारले करको दर घटाउँछु भनेको छ, बहुत राम्रो काम, बजेटमा अब त्यो सम्बोधन हुन्छ होला। दोस्रो कुरो दायरा बढाउँछु भनेको छ, त्यो धेरै पहिलादेखि हामीले एडभोकेसी गरिरहेको कुरा हो, त्यो पनि बडा राम्रो कुरा। भनेपछि दायरा बढाएर दर घटाइयो भने सम्भवतः राजस्व सङ्कलन अलि आशावादी हुन सकिन्छ।
हजुर
त्यही भएर हाम्रो इन्टरनल रिसोर्सको कमी त नहोला। त्यसपछि हाम्रो इकोनोमी अब जस्तो हामी मिड इन्कम ग्रुपमा चाँडै नै अपलिफ्ट हुँदैछौँ चाँडै नै होइन, अहिले अब अन्डर डेभलप्ड इकोनोमीबाट हामी चाहिँ अब विकासशील देशमा जाँदैछौँ होइन, अल्पविकसितबाट। त्यति बेलासम्म हामीले सबै इन्डिकेटर पुरा गरिसकेका छौँ लगभग लगभग। अब त्यसको लागि फाउन्डेसन तयार हुन्छ यसले गर्दाखेरि। अनि अर्को कुरो अन्तर्राष्ट्रिय रूपमा नेपाल अहिलेसम्म चाहिँ के हुन्छ भने अझै पनि हामीलाई हेर्ने दृष्टिकोण चाहिँ पोजिटिभ छ। हामी बफर जोनमा दुईवटा एकदम हट इकोनोमी इन्डिया र चाइनाको बिचमा छौँ। भनेपछि यो दुईटाको डेभलपमेन्ट पनि हामीले सेयर गर्न सक्छौँ। अनि त्यसपछि अरू कुरा हामीले अहिलेसम्म समदूरीको रिलेसनसिप राखेछौँ। हाम्रो पोलिटिकल डिप्लोमेसी चाहिँ जहिले पनि एक लेभलको हट बनिरहेको थियो, अब बिस्तारै कोल्ड भएर अब इकोनोमिक डिप्लोमेसी चाहिँ हट हुनेवाला छ। हामी हुनपर्ने चाहिँ के थियो भने पोलिटिकल्ली कोल्ड, इकोनोमिकल्ली हट हुनुपर्ने थियो, तातो हुनुपर्ने थियो आर्थिक रूपले, तर राजनैतिक रूपले चाहिँ कोल्ड हुनुपर्थ्यो, चिसो हुनुपर्थ्यो। तर हाम्रो के भइरहेको थियो भने राजनीतिक रूपले हामी तातो हुने, हाम्रो डिप्लोमेसी होइन, तर हामी आर्थिक रूपले चाहिँ चिसो थियौँ। तर अब यो सरकार 5 वर्षसम्म चल्छ। 5 वर्षसम्म चल्ने बहुमतको सरकार भएको हुनाले मलाई चाहिँ के लाग्छ भने सरकारले अब हाम्रो इकोनोमिक डिप्लोमेसीलाई हट बनाउँछ, तातो बनाउँछ, ताकि हामीले हाम्रो छिमेकीहरूले गरेको विकास पनि हामीले सेयर गर्न सकौँ र हामीले आन्तरिक सोर्स पनि के हुन्छ परिचालन गरेर अनि यसलाई फेरि हामीले विकासको सम्भाग बनाउन सकौँ जस्तो लाग्छ है।
हजुर हजुर
अब अहिले त भर्खरै अब सरकार गठन भएको छ, भर्खरै काम सुरु हुँदैछ, पहिलो बजेट पनि आएको छैन, यो सरकारले कस्तो बजेट ल्याउँछ, तर पनि नीति तथा कार्यक्रमले एक लेभलको चाहिँ केही म्यासेज दिएको छ, झल्को देखाएको छ।
झल्को चाहिँ देखाइसकेको। हजुर, पक्कै पनि यही नीति आयो। अब बजेटको निर्माण क्रममा रहँदै गर्दाखेरि विगतलाई अलिकति फर्केर हेर्दाखेरि हामीले एकदम आकर्षक लोकप्रिय बजेटहरू ल्याउने होइन, ठुलो आकारको बजेट ल्याउने अनि त्यस पछाडि फेरि पछि संशोधन गर्न पर्ने किसिमसितका कुराहरू पनि हामीले देखिएका छन् विगतलाई हेर्दाखेरि।
हजुर हजुर हजुर।
अहिलेको सरकारको अहिलेको अवस्थालाई हेर्दाखेरि चाहिँ के हुन्छ, त्यसमा चाहिँ के गर्नुपर्ने जरुरी छ?
अब यस्तो हुन्छ, बजेट ठुलो र सानो भन्ने कुरामा चाहिँ अब अर्थशास्त्रीय दृष्टिकोणले चाहिँ बजेट ठुलो सानो हुँदैन।
हजुर,
बजेट ठुलो बनाए पनि सानो बनाए पनि केही फरक हुँदैन, बजेटको खर्च कति हुन्छ भन्ने कुरामा फरक पर्छ कि।
त्यही त, अहिलेको अवस्थामा पनि हेर्दा बजेट खर्चमा चाहिँ त्यस्तो उत्साह देखिएको छैन सर।
अब हाम्रोमा हेऱ्यो भने औसत रूपमा 60% जति बजेट खर्च हुन्छ।
अब हजुर।
अब यसलाई 80% बनाउन सकियो भने राम्रो। त्यही भएर मलाई अब मेरो व्यक्तिगत धारणा हो, बजेट ठुलो सानो आयो भनेर चाहिँ म चित्त दुखाउँदिनँ। तर सरकारले बजेटमा जुन कुरा यति खर्च गर्छु भनेर जुन चाहिँ एलोकेसन गर्छ बजेट, त्यो खर्च भएन भने चाहिँ मलाई चित्त दुखाइ हुन्छ। त्यही भएर सरकारको खर्च गर्ने कपासिटी बढायो भने बजेट ठुलो र सानो हुँदैन।
हजुर।
अब खर्च गर्ने कपासिटीमा अहिले एउटा अब सरकारले अब जस्तो अहिले नै भनौँ न, अहिले इन्फ्रास्ट्रक्चरमा ठुलो काम गर्ने भनेर सरकारले भनिरहेको छ, जस्तो फास्ट ट्र्याकलाई राम्रो काम गर्ने भनेको छ, खर्च गर्ने एरिया त्यहाँ देखिएको छ।
हजुर।
अनि पूर्व पश्चिम रेलमार्ग भनेर भनेको छ, रेलमार्गलाई विद्युतीय रेलमार्ग एक्सपान्सन गर्ने भनेको छ। भनेपछि खर्च गर्ने केही प्रोजेक्टहरू छन् होला। तर अब यहाँनिर चाहिँ के हुन्छ भने विकासको सम्भाग भनेको चाहिँ प्राइभेट सेक्टर हो, जसले जेसुकै भने सरकारले काम गर्दाखेरि प्राइभेट सेक्टरलाई हात नलिकन हुँदैन।
यहीँनिरबाट पनि मैले जोड्न चाहेँ सर, अब निजी क्षेत्र त्रसित अवस्थामा छ अहिलेको। अब हाम्रै जिडिपीमा हेर्ने हो भने 85% सम्म चाहिँ निजी क्षेत्रको कन्ट्रिब्युसन छ।
हजुर,
अब यति ठुलो त्यहाँबाट योगदान रहेको अर्थतन्त्रको त्यो आकारमा त्यो क्षेत्र अहिले त्रसित अवस्थामा रहँदाखेरि जुन किसिमसितको 7%को लक्ष्य लिइएको छ नि, त्यसलाई पुरा गर्नको लागि चाहिँ कतिको सक्षम हुन्छ या कतिको सफल हुन्छ र कि कसरी चाहिँ कदम चाल्न पर्ने हुन्छ? अहिलेको कदमले त त्रसित छ निजी क्षेत्र।
यो निजी क्षेत्र के हुन्छ भने सम्भाग हो, विकासको सम्भाग हो। सरकारले फ्याक्ट्री चलाउने होइन, इन्डस्ट्री चलाउने होइन, सरकारले त फ्याक्ट्री चलाउन इन्डस्ट्री चलाउनलाई प्लेटफर्म तयार गरिदिने हो।
हजुर।
निजी क्षेत्रलाई गल्ती गरेछ भने कारबाही गर्नुपर्छ, त्यो कुरामा चाहिँ कारबाही गर्नैपर्छ। तर निजी क्षेत्रलाई कारबाही गर्दाखेरि हतगडी लाएर जेलभित्र कोच्ने होइन, उनीहरूलाई फाइनेन्सियल हिसाबले कारबाही गर्नुपर्छ, बरु फाइन तिराउने हो। गल्ती गरेको कसुर अनुसारको प्रकृति हेरेर फाइन तिराउने हो र त्यो पैसा सरकार सञ्चालनमा युज गर्ने हो।
उनीहरूको कसुरको प्रकृति हो।
अब ठिकै छ, एकदमै ठुलो ब्लन्डर नै भयो भने त जेल पनि लानु पर्ला होइन, त्यो आफ्नो ठाउँमा छ। अब कानुनी हिसाबले अथवा के हुनाले अब केही ऐन नियमहरू बनाउनु पर्ला होइन। तर अब सरकारले इन्डस्ट्रियल डेभलपमेन्ट हाम्रोमा के छ भने जिडिपीको कन्ट्रिब्युसन कस्तो हुन्छ भने सबभन्दा ठुलो रोजगारी दिने भनेको इन्डस्ट्री हो र हाम्रोमा 10% भन्दा बढी जिडिपीमा कन्ट्रिब्युसन छ र 24 घन्टा 7 दिन 365 नै दिन होइन, 52 हप्ता जागिर दिने भनेको अथवा तिनटै सिफ्टमा जागिर दिने भनेको इन्डस्ट्रीले हो।
हजुर।
जस्तो कृषि क्षेत्रले के गर्छ भने खेती लगाउने बेला, खेती भित्राउने बेलामा मात्रै काम दिन्छ मान्छेलाई। अनि कृषि क्षेत्रले के गर्छ भन्दा खालि स्किल नभएको लो स्किलवालालाई धेरै जागिर दिन्छ। सर्भिस सेक्टरले, सेवा क्षेत्रले के गर्छ भने हाइली स्किल, एकदम एजुकेटेड अथवा ट्रेन मान्छेलाई मात्रै जागिर दिन्छ र सेमी स्किल र लो स्किललाई जागिर दिन्न। र सेमी स्किललाई, लो स्किललाई र हाइली स्किल तिनटै मान्छेलाई 24 आवर्स सिफ्टमा चलेर जागिर दिने भनेको एरिया भनेको इन्डस्ट्री हो। भनेपछि इन्डस्ट्रियल डेभलपमेन्ट नभइकन देश विकास हुँदैन, निजी क्षेत्रलाई सँगै लिएर नगइकन विकास हुँदैन।
हजुर।
त्यही हिसाबले निजी क्षेत्रलाई तर्साउने काम भन्दा पनि निजी क्षेत्रलाई सहयात्री बनाउनुपर्छ, निजी क्षेत्रले गरेको गल्तीलाई फाइन तिराउनुपर्छ। तर त्यो हाम्रो अर्थमन्त्रीजी, माननीय अर्थमन्त्रीजीले पनि भन्नुभएको थियो, अबदेखि के हुन्छ जेल लैँदैन होइन, हतगडी लगाइन्न, हामी के गर्छौँ भने उहाँहरूलाई फाइन तिरायो भने फाइनेन्सियल फाइन तिराउँछौँ भनेर भन्नुभएको थियो। सम्भवतः सरकारले त्यो काम अब चाँडै नै सुरु गर्ला र निजी क्षेत्रलाई फ्री भएर कुनै पनि एरियामा काम गर्नलाई वातावरण तयार गरिदिने चाहिँ सरकारको काम हो।
हजुर।
सरकारले के गर्न सक्छ भने निजी क्षेत्रको सहयात्री भएर पब्लिक प्राइभेट पार्टनरसिपमा काम गर्न सक्छ सरकारले होइन।
हजुर।
निजी क्षेत्रलाई फरेन डाइरेक्ट इन्भेस्टमेन्टको ऊ बनाउन सक्छ, फरेन डाइरेक्ट इन्भेस्टमेन्टको लागि निजी क्षेत्र थ्रु जान सक्छ, अनि जस्तो कोलाबोरेटिभ फाइनेन्सिङहरू लिएर आउन सक्छ। अनि निजी क्षेत्रसँग सरकारले के गर्छ भने कुनै कुराहरू जस्तो टेक्नोलोजी ट्रान्सफरको कुरामा निजी क्षेत्रले आफैले गर्न सकेन भने गभर्मेन्टले ल्याइदिन सक्छ। अनि यहाँ उत्पादन भएको चिजहरूलाई संसारभर मार्केटिङ गर्नलाई सरकारले के गरिदिन सक्छ भने मार्केटिङ गरिदिन सक्छ, प्राइस सपोर्ट गर्न सक्छ, टेक्नोलोजी सपोर्ट गर्न सक्छ, पावर सपोर्ट गर्न सक्छ। त्यो काम चाहिँ सरकारले गरे हुन्थ्यो। म चाहिँ सानो सरकार भन्ने गरेको छु कि सानो सरकार भनेको के हुन्छ भने सरकारले थोरै काम लिने, सरकारले खालि के गर्ने भने शिक्षा, स्वास्थ्य र सुरक्षा र डिप्लोमेसीको काम गर्ने, ऐन नियमहरू बनाउने र काम गर्न कसलाई दिने भने प्राइभेट सेक्टरलाई फ्रीली काम गर्न दिने।
हजुर।
त्यो गर्यो भने चाहिँ सरकार सम्भवतः निजी क्षेत्रको पनि आत्मबल बढ्छ। अनि त्यसपछि यसले के गर्छ भने देश विकासलाई र 7%को त्यो ग्रोथ छ नि, त्यो मेन्टेन गर्नलाई हेल्प गर्छ।
पक्कै पनि निजी क्षेत्रलाई अलिकति पछिल्लो समय हेर्दाखेरि जेनजी आन्दोलनमा पनि क्षति भयो, अहिलेको अवस्थामा पनि मनोभावनात्मक रूपमा चाहिँ लगानीकर्ताहरू चाहिँ अहिले धेरै त्रसित भएको अब नेप्से सूचकले पनि अहिले देखाइरहेको छ कि यस्तो स्थिर सरकार आउँदाखेरि पनि बजारले गति लिन सकिरहेको स्थिति छैन। यो आज मात्रै हेर्दाखेरि बैङ्क तथा वित्तीय संस्थाका व्यक्तिहरू पनि पर्नुभएको छ।
हजुर,
अब यसले पनि अझ धेरै त्यो चाहिँ डोमिनो इफेक्ट पर्ने हो कि यो क्षेत्रमा एउटा क्षेत्रलाई समाउँदाखेरि अन्य क्षेत्रहरूमा चाहिँ यसको हिट गर्ने हो कि भन्ने चाहिँ आम लगानीकर्ताहरूमा चाहिँ देखिन्छ। यसलाई चाहिँ सरकारले कस्तो कदम चाल्न पर्ने हो सर, अब एक ज्याक अहिलेको मनोभावना बढाउनका लागि?
अब यस्तो हुन्छ, केही गल्ती भएछ भने गल्ती सुधार गर्ने होइन, त्यो सरकारको काम हो, त्यो किसिममा हामीले आवाज उठाउनु मिल्दैन।
हजुर
तर अब गल्तीको चाहिँ डिग्री हुन्छ नि, त्यो डिग्री अफ सिभियरनेस चाहिँ हेर्नुपर्छ होइन। त्यो चाहिँ अब यसरी मलाई चाहिँ है, म व्यक्तिगत रूपमा चाहिँ मलाई के हुन्छ भने व्यवसायीहरूलाई चाहिँ यसरी समातेर जेल कोचेको चाहिँ मलाई मन पर्दैन पर्सनली रूपमा।
हजुर हजुर हजुर।
म चाहिँ मार्केट इकोनोमी अथवा इन्टरप्राइजेस इकोनोमी, म खुल्ला अर्थव्यवस्थाको एडभोकेसी गर्ने मान्छे भएको हुनाले खुल्ला अर्थव्यवस्थामा प्राइभेट सेक्टरलाई फ्रिली काम गर्न दिनुपर्छ र कस्टोडियन हुनुपर्छ, त्यसको गार्जियन हुनुपर्छ सरकार, निजी क्षेत्रको गार्जियन हुनुपर्छ। तर निजी क्षेत्रले गल्ती गरेको ठाउँमा चाहिँ सरकारले त्यसलाई चाहिँ उता काम त गर्नुपर्छ।
होइन, ती कुरा त भयो सर, हो।
तर अब यहाँनिर के भयो भने यसलाई चाहिँ धरपकड गर्नुभन्दा पनि अनुसन्धान पहिला पुरा गरेर अनि गल्ती नै भएपछि मात्रै गरे भए हुन्थ्यो
सुन अनि त्यस पछाडि थुन भन्ने कुराहरू आइसकेको छ होइन।
भन्ने हो, एक्ज्याक्टली गर्नुपर्छ।
हजुर, अब यो कुरामा चाहिँ किन सरकारले सोच विचार गर्न सकेको छैन कि के छ होला सर? त्यो उसको के होला अहिलेको यो एक्सन चाहिँ के हो?
अब यस्तो हुनसक्छ है, म राजनीतिक विश्लेषक त होइन, तर राजनीतिमा एउटा कुरा चाहिँ के हुन्छ भने जस्तो सरकार बनिसकेपछि सरकारको सिस्टमभित्र के हुन्छ भने खालि मन्त्रीहरू मात्रै अथवा पोलिटिसियन मात्रै हुँदैनन्, त्यहाँनिर ब्युरोक्रेट्सहरू पनि हुन्छन् होइन, त्यहाँनिर इन्ट्रेस्ट ग्रुप हुन्छन्, प्रेसर ग्रुप हुन्छन्, थुप्रै चिजहरू हुन्छन्।
हजुर
अनि सरकारले के गर्नुपर्छ भने सरकारले सबैको सुन्नुपर्छ, सुनेर अनि उनीहरूको कुरा सुनेपछि मात्रै अनि आफ्नो कुरा भन्ने हो।
हजुर
सरकारले पहिला आफ्नो कुरा भन्ने होइन कि पहिला कुरा सुन्ने हो। सम्भवतः अघि नै तपाईँले भन्यो सुन र अनि बल्ल अरू काम गर्ने भन्ने जुन छ नि, त्यो चाहिँ हो। पहिला निजी क्षेत्रसँग सरकारले डायलग गर्नु पर्थ्यो, यस्तो यस्तो देखिएको छ, यो हामी छानबिन गर्दैछौँ, तिमीले हामीलाई यस कुरामा सहायता गर्नुपर्छ भनेर गर्नुपर्ने हो। अनि ब्लन्डर नै भएको ठाउँमा थुन्नु पनि पर्छ, तर सकेसम्म चाहिँ व्यवसायीहरूलाई नथुनौ।
हजुर
व्यवसायीलाई थुन्दाखेरि के हुन्छ भने उसले अर्न गरेको बिजनेसलाई असर गर्छ, तर बिजनेस तल जानु भनेको हाम्रो कुल ग्राहस्थ उत्पादन घट्नु हो।
हजुर
कुल ग्राहस्थ उत्पादन घट्दाखेरि हाम्रै के हुन्छ, डेभलपमेन्ट पछाडि पर्छ र सरकारले लिएको लक्ष्य पुरा हुनलाई गाह्रो हुन्छ।
हजुर हजुर। सर, अब हामीले आर्थिक सम्भागको कुरा गर्दै गर्दाखेरि पिपिपी मोडल चाहिँ हामीले अत्यन्त कमजोर अवस्थामा छ। हामीले जति नीतिगत रूपमा व्यवस्था गरे पनि त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउनलाई चाहिँ अलिकति असहज स्थिति आयो भन्ने कुराहरू चाहिँ विगतमा पनि आइराखेको थियो भने अहिले यो टकराव, सरकार र निजी क्षेत्रको यो टकरावले चाहिँ यसलाई कसरी हेर्न सकिन्छ? यहाँनिर अहिले पनि तपाईँले अलिकति कुरा उठाउनु भयो पिपिपी यो मोडललाई के छ सर? अलिकति यो मोडललाई चाहिँ कसरी जाँदाखेरि चाहिँ यो अर्थतन्त्रलाई अलिकति सबल बनाउन सकिन्छ?
अब जस्तो नेपाल सबल बनाउँछ, कस्तो हुन्छ भने कति कुराहरू चाहिँ के हुन्छ भने सरकारसँग क्षमता हुँदैन, निजी क्षेत्रसँग क्षमता हुन्छ। कति कुरामा निजी क्षेत्रसँग क्षमता हुँदैन, सरकारसँग क्षमता हुन्छ।
हजुर
र दुइटैको क्षमता एकै ठाउँमा भयो भने के हुन्छ भने त्यसले चाहिँ ठुलो समृद्धिको सम्भाग बन्न सक्छ।
हजुर
त्यसको लागि के हुन्छ भने जस्तो सरकारमा बसेको मान्छेको रेस्पोन्सिबिलिटी भनेको त उत्पादनभन्दा बढी के हुनसक्छ, नीति नियम हुनसक्छ।
हजुर
सरकारले नीति नियम बनाउने, त्यो नीति नियममा बसेर व्यवसायीहरूले काम गर्ने हो। अब यहाँ के हुन्छ भने कति कुराहरूमा चाहिँ हामीले कति कुराहरू, कति चिजहरू छ, यस्तो यस्तो उत्पादनका यस्ता चिजहरू छन्, यस्तो एरिया छ जहाँ निजी क्षेत्र एक्लै जाँदा पनि काम गर्न सक्दैन, सरकार एक्लै जाँदा पनि काम गर्न सक्दैन हो।
हजुर
त्यसको लागि चाहिँ हाम्रोमा के हुन्छ भने पब्लिक प्राइभेट पार्टनरसिप, निजी क्षेत्र र सरकार मिलेर गऱ्यो भने काम हुन्छ।
पार्टनरसिप।
जस्तो नेपालमा पर्यटनमा त्यो कुरा भइरहेछ होइन, जस्तै त्यस्तै अरू अरू एरियामा, जस्तो हाम्रो खानेपानीमा हुनसक्छ त्यस्तै कुरा, ट्रान्सपोर्टेसनमा हुनसक्छ हाम्रो होइन, यो कुरामा हुनसक्छ।
हजुर हजुर
अनि जस्तै गरेर हाम्रोमा त्यो मात्रै नभएर अब जस्तो पछिल्लो समय फास्ट ट्र्याक भनेको छ नि, त्यसमा पनि हुनसक्छ, त्यो एरिया छ, इन्फ्रास्ट्रक्चरकोमा हुनसक्छ, हाइड्रो पावरमा हुनसक्छ, थुप्रै ठाउँमा हुनसक्छ।
हो, सरकारले त्यो हुन सक्ने ठाउँको एरियाहरू छानेर निजी क्षेत्रलाई सँगै लिएर गरेको भए चाहिँ त्यसले दुईवटा कुरो हुन्थ्यो। एउटा कुरो त सरकार त्यहाँ सँगै भएपछि त्यहाँनिर एनामोलिज हुन पाउँथेन, गलत हुन पाउँथेन, अनि निजी क्षेत्र पनि र दुईटालाई एक चेक एन्ड ब्यालेन्सको काम हुन्थ्यो।
आउँथेन।
हो, त्यही भएर जस्तो हाम्रोमा चाहिँ मैले देखेको छ हाइड्रो पावरमा स्पेसल्ली होइन, यदि सरकारले निजी क्षेत्रसँग मिलेर गऱ्यो भने एकदमै चाँडै हामी पावर जेनेरेट गर्छौँ। जस्तो पूर्व पश्चिम रेलमार्ग बनाउँदैछौँ हामी, विद्युतीय भनेपछि विद्युत चाहिन्छ हामीलाई होइन।
हजुर,
जस्तो काठमाडौँमै कुनै बेलामा ट्रली बस थियो, अब मैले त्यो एक्सपिरियन्स गर्न पाइनँ ट्रली बसको होइन, के थाहा फेरि ट्रली बस चलाउन पनि सकिन्छ कि होइन, हेर्न सकिन्छ नि।
सकिन्छ नि।
ल काठमाडौँको भित्र कोर सिटीमा नचलाउन सक्यो भने पनि हामीले रिङ रोडमा चलाउन सकिन्छ नि त।
हजुर,
रिङ रोडमा त हामी त्यो इलेक्ट्रिक इन्फ्रास्ट्रक्चर बनाएर ट्रली बसलाई, इलेक्ट्रिक बसलाई घुमाउन सक्ने चान्सेस हुनसक्छ भने त्योसँग सरकारले एक्लै आफै गर्ने होइन कि प्राइभेट सेक्टरसँग गऱ्यो भने राम्रो। अनि अर्को एउटा कुरा सरकारले गर्न सक्ने, जस्तो विकास भनेको कस्तो हुँदो रहेछ भने हामी विकासलाई चाहिँ एउटै बास्केटमा बसेर हेर्छौँ, तर विकास भनेको के हुन्छ भने स्पेसिफिक हुन्छ, यो वस्तुगत हुन्छ। जस्तो तपाईँले काठमाडौँको लागि विकास के हो भनेर मलाई सोध्नुभयो भने काठमाडौँको विकास फोहोर मैला व्यवस्थापन र ट्राफिक व्यवस्थापन हो। कर्णालीको विकास के हो भनेर सोध्नुभयो भने मलाई कर्णालीमा राम्रो बाटो, रोड हो भन्छ होइन। तराईको विकास के हो भनेर सोध्नुभयो भने म तराईमा आर्सेनिक छ, त्यहाँ खानेपानीमा खानेपानीको राम्रो प्रोजेक्ट, तराई भनेको हाम्रो फुड ब्याङ्क हो, त्यहाँ चाहिँ हाम्रो के हुन्छ इरिगेसन।
हजुर,
भनेपछि विकास त के हुन्छ वस्तुगत हुन्छ होइन, वस्तुगत ठाउँ अनुसार फरक फरक हुन्छ विकास। तर के हुन्छ भने सबै हामीले विकास भन्ने बुझ्यो, विकास नभएको होइन, भएको छ, तर विकास के भने मिसप्लेस्ड भयो कि कति बेला कहाँ कुन विकास चाहिन्छ हामीले हेर्दै हेरेनौँ कि भएन।
आवश्यकताको आधारमा भन्दा पनि
जस्तो शिक्षा र भोकेसनल ट्रेनिङ, शिक्षा भनेको हामी युनिभर्सिटी मात्रै बनाएर हुँदैन, ट्रेड स्कुल बनाउनुपर्छ, ट्रेनिङ सेन्टर बनाउनुपर्छ।
हजुर,
सरकारले अहिले नीति तथा कार्यक्रममा त्यो पनि आएको छ, ट्रेड स्कुल बनाउनुपर्छ। तर ट्रेड स्कुल कहाँ चाहिन्छ भन्ने कुरा हामीले सोचेनौँ कि काठमाडौँमा राख्यौँ कि। जस्तो युनिभर्सिटी बनायौँ, थुप्रै युनिभर्सिटी बनायौँ, जति धेरै शिक्षामा हामीले लगानी गऱ्यौँ त्यति राम्रो हुन्छ, विकास हुन्छ होइन। तर हामीले के गर्यौँ भने युनिभर्सिटी त बनायौँ, तर युनिभर्सिटीका सबै एफिलिएटेड कलेज, पोखरा युनिभर्सिटी भने त्यसको कलेज काठमाडौँमा, पूर्वाञ्चल भने त्यसको कलेज पनि काठमाडौँमा, मध्यपश्चिम भने त्यसको पनि काठमाडौँमा।
काठमाडौँ
हामीले खोइ त हामीले सम्बोधन गर्न कसलाई गर्न खोजेको हो?
सम्बोधन कसलाई गर्न खोजेको? हजुर,
यहाँनिर मिसप्लेस प्रायोरिटी भन्ने गरेको छु कि सरकारले सबै एरियामा काम गरेको थियो, तर कुन एरियामा कहाँ काम गर्नुपर्नेको चाहिँ मिसप्लेस भएको थियो पहिला।
हजुर,
अबको सरकारलाई अब त्यसरी मिसप्लेस प्रायोरिटी राखेर काम गर्ने चान्सेस छैन, सम्भवतः अहिलेको सरकारले गर्दैन पनि होला भन्ने मेरो विश्वास हो होइन।
हजुर, हजुर,
त्यही भएर यो मिसप्लेस प्रायोरिटीलाई मात्रै रोकियो भने हेर्नुहोस् सरकारले चाहेको 7% विकास चाँडै नै पुरा हुन्छ।
हजुर। सरकारले यसपालि डायस्पोरा क्यापिटललाई पनि मोबिलाइज गर्ने भन्ने किसिमसितका नीतिहरू लिएको छ। उसले हरेक पटक ती कुराहरू गरिरहेको छ। अब के छ सर, यसलाई चाहिँ कसरी सम्भावना हुन्छ? अब शेयर बजारसँगको कुराकानी गर्दाखेरि चाहिँ हामीले एनआरएनका कुरा वर्षौँदेखि उठाउँदै आइरहेका छौँ होइन।
गरिरहेछौँ। हजुर हजुर,
यी कुराहरूले चाहिँ अझै पनि कार्यान्वयन हुन पाएको छैन, अझै मागकै रूपमा चाहिँ तेर्सिराखेका छन् ती विषयवस्तु पनि। अब यी कुराहरूलाई चाहिँ के कसरी चाहिँ सम्बोधन गर्न र त्यो पुँजीलाई चाहिँ नेपालमा भित्र्याउन सक्ने माध्यमहरू बन्न सक्छ?
एकदम जेन्युन क्वेसन सोध्नुभयो। यसलाई अलिकति जोडौँ, एकचोटिको नेपाली सधैँको नेपाली होइन। त्यही भएर विदेशमा बस्नुभएको सम्पूर्ण नेपालीहरू जो विभिन्न देशमा होइन पर्मिट लिएर बस्नुभएको छ, उहाँ नेपाली नै हो होइन। हो, भलै अहिले के हुन्छ भने बाहिर बस्नुभएको छ, तर उहाँले थुप्रै त्यो गरेको पैसा यहाँ फिर्ता ल्याउने वातावरण चाहिँ एउटा सेयर मार्केटमा हामीले उहाँहरूलाई छिराएर पनि हो। अब यसलाई अलिकति थोरै म अलिकति हिस्ट्रीतिर जाउँ है। यो सम्भवतः 1858 हो या 60 हो मा विलियम भन्ने एकजना बेलायतको प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले भनेको एउटा टर्म अहिले मैले ठ्याक्क सम्झेँ। उहाँले के भन्नुभएको थियो भने सेयर मार्केट भनेको चाहिँ पेट हो, अनि त्यो पेटलाई हामीले भर्यौँ भने चाहिँ के हुन्छ भने सबै अङ्गहरूले इनर्जी पाउँछ भन्नुभएको थियो कि।
हजुर,
अनि तर पेट भर्नलाई हामी के गर्छौँ भने यहाँ उत्पादन भएको मात्रै चिज त खाँदैनौँ पेट भर्नलाई। जस्तो हामी के गर्छौँ भने नेपालमै बसेर पनि हेरौँ है, तराईको धान खान्छु होला होइन, जुम्लाको स्याउ खान्छु होला, फरक फरक ठाउँको। त्यस्तै अब के हुन्छ भने अब देशभन्दा पनि ग्लोबल भयो भिलेज, भनेपछि संसारको थुप्रै कुनामा नेपालीहरू हुनुहुन्छ, उहाँले पैसा लगानी गर्ने वातावरण गरिदियो भने एकदमै राम्रो।
हजुर,
सेयर मार्केटमा यो विदेशमा बस्ने नेपालीहरूको पैसा लगानी गर्ने भनेर यसपालि पनि सम्बोधन हुने भन्ने कुरा आएछ। त्यो चाहिँ मलाई सबभन्दा खुसी लागेको कुरा मध्येको अर्को एउटा हो।
हजुर,
अब हेर्नुहोस् है, संसारमा कस्तो हुन्छ भने यो इन्भेस्टमेन्टको मोडेल सेयर मार्केटमा चाहिँ जस्तो यो ओभरनाइट ट्रेडिङ चाहिँ एकदमै राम्रो छ कि, जस्तो त्यो चाहिँ हामीले खोलिदिनुपर्छ।
कसरी खोलिदिनुपर्छ भने बेलायतमा बस्ने नेपालीले दिउँसो उहाँ लगानी गर्यो भने राति त्यो पैसा निकालेर यहाँको सेयर मार्केटमा लगानी गर्न सक्छ।
यता नेपालमा पनि लगानी।
ओभरनाइट ट्रेडिङको व्यवस्था अथवा अफ आवरको ट्रेडिङको व्यवस्था। अब हुनसक्छ जापानमा जस्तो, बेलायतमा, अमेरिकामा जस्तो हामीले गर्न नसक्यो भने पनि हामीले साउदी अरेबिया र कतारमा चाहिँ कस्तो छ भने विकेन्डमा उनीहरूले चाहिँ के हुन्छ, शनिबार आइतबार छ नि बिदाको दिन खुल्छन् कि सेयर मार्केट। हामीले विदेशमा बस्ने नेपालीहरूको लागि बिदाको दिन अथवा ओभरनाइट होइन, अथवा अफ आवरमा होइन, त्यो एक्सटेन्डेड our भनेर भन्ने छ नि कुरा आइरहेछ, त्यो खोलिदियो भने चाहिँ के हुन्छ भने त्यो पैसा उहाँहरूले उता लगानी गर्ने पैसा यता पनि लगानी गर्नुहुन्छ, त्यसले एकदमै राम्रो हो।
यो कार्यान्वयनमा आइसकेको छ त केही कुराहरू त होइन, के हो सर यो अफलाइन मार्केटको कुराहरू चाहिँ होइन,
तर यो अफलाइन मार्केटको आइरहेछ, कुरा आइरहेछ, तर भए
केही ब्रोकरहरूले त सुरु पनि गरिसकेका छन्।
गरेर हजुर
के छ सर यसले चाहिँ बजारमा कतिको माग बढाउन सक्ने अवस्था चाहिँ रहन्छ?
एकदमै बढाउनु पर्ने हो। अब एक वर्षको तुलना गरौँ न, अघिल्लोचोटि चैत वैशाखमा 2600-2700 सेयर को मार्केटको हाम्रो इन्डेक्स, हाम्रो सूचकाङ्क 2600-2700को हाराहारीमा थियो होला।
हजुर
अहिले पनि 2600-2700को हाराहारीमै छ, तर त्यो बिच 2700को हाराहारीमा छ, त्यति नै छ है।
हजुर, 2700को हारमा।
अब हेर्नुहोस् है, त्यो बिचमा लगभग लगभग 250-60 नयाँ कम्पनीहरू लिस्टिङमा आइसके होइन, सेयरको भोल्युम बढिसक्यो, तर हाम्रो इन्डेक्स त्यही नै छ। भन्न खोजेको मतलब सेयरको फ्लोट एकदमै धेरै हुँदा पनि हाम्रो इन्डेक्स त्योभन्दा तल गयो होइन भनेपछि हाम्रो सेयर मार्केट नराम्रो त रहेनछ नि त, नराम्रो छैनन्, तर राम्रो गर्न नसकेको।
छैन।
राम्रो गर्न नसकेको के कारणले भन्दा थुप्रै किसिमका एनामोलिजहरू छन्, त्यो बेला बेलामा भन्ने गरेको छु। कहिले कहिले जस्तो इन्ट्रेस्ट रेट भनेर ए राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसीमा इन्ट्रेस्ट रेटलाई गरेन भनेर भन्यो, अहिले यति लो इन्ट्रेस्ट रेट हुँदा पनि किन भएको छैन त?
हजुर,
खोइ त सेयर मार्केटमा कुनै बेलामा सेयर लगानीकर्ताहरूले आन्दोलन गर्नुभयो, के भनेर गर्नुभयो भने इन्ट्रेस्ट रेट हाई भयो त्यही भएर सेयर मार्केट खस्क्यो भनेर भन्नुभयो, घटाउ भनेर होइन, सरकारले मोनिटरी पोलिसी थ्रु राष्ट्र ब्याङ्कले यस्तो गर्यो ऊ गर्यो भनेर भन्नुभयो।
घटाउ भनेर त्यसलाई
तर अहिले त हेर्नुहोस् त, यति लो इन्ट्रेस्ट रेट हुँदा पनि सेयर मार्केट त माथि गएको छैन। भनेपछि के रहेछ भने हामीले जहिले पनि के हुन्छ भने वान साइडेड लभ साइडेड भएर हेऱ्यौँ कि सेयर मार्केटलाई एउटा मात्रै साइडबाट हेऱ्यौँ, यो त मल्टिपल साइडबाट हेर्नुपर्ने थियो। त्यो मल्टिपल साइडबाट नहेरेको हुनाले हाम्रोमा बिग्रेको रहेछ। भनेपछि इन्डेक्स धेरै सेयर फ्लोट हुँदा पनि मार्केट क्यापिटलाइजेसन एकदमै हेभी हुँदा हुँदै पनि हाम्रो इन्डेक्स खासै तल गएको, एक वर्षको बिचमा कम्पेयर गर्दा लगभग एउटै लेभलमा छ भन्नुको मतलब त के हो भने हाम्रो सेयर मार्केट नराम्रो छैन। अब राम्रो हुनलाई के गर्नुपर्छ त भन्दा अटोमेसनमा जाने। हाम्रोमा अटोमेसनमा अब मेरो सेयरदेखि लिएर अहिले सिआसबादेखि लिएर अब अहिले त अटोमेटिक EDIS पनि आइरहेछ भनेपछि इन्फ्रास्ट्रक्चर तयार राम्रो भइरहेछ होइन, क्लियरिङको कुरा राम्रो हुँदैछ होइन।
बन्दैछ,
अब अफलाइनको अथवा एक्सटेन्डेड आवरको हाम्रो ट्रेडिङ पनि सुरु भइरहेछ होइन। हामीले विदेशमा बस्ने नेपाली डायस्पोरामा भएको नेपालीहरूलाई पनि लगानी गर्ने वातावरण पनि खोल्दैछौँ। भनेपछि हामी त बिस्तारै मच्योर्ड हुँदैछौँ नि त। भनेपछि हाम्रो इन्स्ट्रुमेन्टले काम गर्दैछ, तर हामीले के गर्यौँ भने यो तातै खाम जल्दै मरौँ जस्तो आजको आज नै हुनुपर्छ भन्ने हुँदैन। डेभलपमेन्ट भनेको विकास भनेको क्रमगत हुन्छ कि बिस्तारै कन्टिन्युस प्रोसेस हो, अनि एकैचोटि सबै कुरा माथि जाँदैन। त्यही भएर हामीले अहिले हेर्नुपर्ने कुरा के हो भने अहिले हामीले इन्फ्रास्ट्रक्चर तयार गरौँ होइन, क्यापिटल मार्केटको लागि सेयर मार्केटको लागि इन्फ्रास्ट्रक्चर तयार गरौँ। के गरौँ के गरेर भन्दा स्थिरता ल्याउनलाई होइन, फाइनेन्सियल लिट्रेसीको प्रोग्राम गर्नलाई होइन गरौँ। अनि त्यसपछि बिस्तारै के गरौँ भने अनि बिस्तारै हाम्रोमा लिस्टिङलाई इजी बनाऊँ, अनि सबै कम्पनीहरूलाई पब्लिकमा जानलाई इन्सिस्ट गरौँ होइन। सरकारले त्यसलाई के के फेसिलिटेट गर्न सक्छ, जस्तो अहिले नै अब ब्रोकेज फीहरू घटाउँ होइन, अनि करको दरहरू घटाउँ होइन, बिस्तारै कमिसनहरू घटाउँ। बिस्तारै यसलाई चाहिँ अहिले के गर्छौँ भने प्लेटफर्म चाहिँ स्ट्रङ बनाऊ, फाउन्डेसन स्ट्रङ बनाऊ। अनि फाउन्डेसन स्ट्रङ बनाएपछि त एक तला बनाउने कि दुई तला, चार तला, 10 तला, अनि त्यो त सेयर मार्केट गइहाल्छ।
तल थप्दै जान सक्यो।
तला थप्न सकियो, पहिला एक तला बनाऊ, एकैचोटि चार तला बन्दैन, पहिलो खुड्किलो नटेकिन दोस्रोमा गइँदैन। त्यही भएर सेयर मार्केटमा आत्तिरहनु पर्ने स्थिति छैन, डेभलप हुँदैछ। तर यसका केही गलत कामहरू छन् सेयर मार्केटमा हुने कामहरूलाई चाहिँ रोक्नुपर्छ सरकारले, त्यसको अनुसन्धान गर्नुपर्छ, त्यसलाई रोक्नुपर्छ।
हजुर, यहीँबाट जोडेँ सर।
अनि संस्था
अहिले त्यही कदमहरू केही अब बजारसँग कारोबार भएकै केसहरूले पनि व्यवसायीहरू चाहिँ अनुसन्धानको दायराभित्र पर्नुभएको छ होइन, त्यसले पनि बजारलाई प्रभाव पार्यो भनेर भनिएको छ भने केही दिन अगाडि मात्रै अर्थमन्त्रीले अर्थ समितिमा नै उहाँले चाहिँ बजारप्रतिको जुन अभिव्यक्ति दिनुभयो त्यसले।
हजुर हजुर हजुर
पनि बजारलाई एउटा अलिकति निरुत्साहित बनायो कि भन्ने महसुस चाहिँ लगानीकर्ताले गरेका छन्। कि जिम्मेवार पदमा भएको व्यक्ति चाहिँ जे गर्दैछन् उनी त्यो बोल्न नहुने हो या बजारका लागि चाहिँ के कस्ता कुराहरू चाहिँ गरिदिन पर्ने हो, के हो सर खास डिमान्ड गर्ने चाहिँ बजारले सरकारबाट?
अब यस्तो सरकारमा बसेको मान्छे जिम्मेवार व्यक्तिहरूले गैर जिम्मेवारी कुरा बोल्नु चाहिँ नहुने हो होइन।
हजुर
एनामोली छ भन्ने थाहा हुँदाहुँदै पनि त्यसरी डिरेक्टली नभन्नु भएको भए, अर्थमन्त्रीज्यूले नभन्नु भएको भए चाहिँ राम्रो हुन्थ्यो होइन।
हजुर
अब भनिहाल्नु भयो, छ पनि, त्यो छ सबैले देख्छ, त्यो ओपन सेक्रेट हो।
छ
तर त्यसलाई चाहिँ मिटिगेट गर्न हामी काम गर्दैछौँ भन्नुपर्ने हो कि यस्तो छ भन्दा पनि कसरी भन्नु पर्थ्यो भने केही एनामोलिजहरू छन्, त्यो एनामोलिजहरूलाई हामी मिटिगेट गर्नतिर लागेछौँ भनेर इन्करेज अलिकति पोजिटिभ रूपमा भन्नुपर्ने थियो।
हजुर
अब भनिहाल्नु भयो, अब फेरि त्यसले केही गलत चाहिँ गरेको छैन, गलत गरेको छैन, भएको कुरालाई भन्नुभएको गलत चाहिँ भएको छैन।
गलत गरेको छैन,
तर के भयो भने त्यसले चाहिँ कन्फिडेन्ट हुन्छ नि, यो लगानीकर्ताको कन्फिडेन्टलाई चाहिँ बिगारेको छ।
हजुर
अब एउटा कुरा यहाँनिर हामीले नबुझेको कुरा चाहिँ के हो भने संसारमा के हुन्छ भने लगभग लगभग 30 मिलियन जति भन्छन् होइन, मान्छे चाहिँ सेयर मार्केटमा फस्छन् अरे कि वर्षभरिमा फस्छन्, विभिन्न कारणले फस्छन्।
हजुर
त्यो चाहिँ फस्नुको पछाडि सबभन्दा बढी फस्ने 60% जति मान्छेहरू, यो व्यापक अनुसन्धानले बताउँछ, 60% जति मान्छेहरू जो सेयर एजुकेसन नै भएका मान्छे फस्छन्, बरु कम फस्ने मान्छे सेयर एजुकेसन नभएको मान्छे धेरै फस्छन्।
हजुर हजुर भने जाने बुझेका मान्छेहरू चाहिँ अहो
अब यो बिगर पिक्चरले संसारभरको रिसर्च हो यो।
के रहेछ सर रिजन चाहिँ के रहेछ त्यस्तो?
यसको रिजन चाहिँ 3-4 वटा रिजन छ कि के हुँदो रहेछ भने मान्छेलाई चाँडै नै के हुन्छ भने फाइनेन्सियल गेन गर्ने हिसाबले मान्छेमा के हुँदो रहेछ भने मान्छेले अलिकति बढी ठुलो पाइला तार्न कोसिस गर्छ, महत्त्वाकांक्षा धेरै राख्छ। त्यही भएर सेयर मार्केटमा धैर्यता धेरै हुनुपर्ने, महत्त्वाकांक्षा धेरै राख्छ। रिस्क लिने मान्छेहरू के हुनमा धैर्यता कमी हुँदो रहेछ, अनि बुझेको मान्छेले रिस्क बढी लिन्छ, अनि त्यो भएर धैर्यता कमी हुँदाखेरि फस्दा रहेछन्। तर नबुझेको मान्छेहरूले के हुन्छ, रिस्क अलि बढी लिन्छ, धैर्यता अलि बढी हुन्छ, त्यही भएर फस्दो रहन्छ। अब अनुसन्धानले त्यसरी बताउँछ। भनेपछि सेयर मार्केटका लगानीकर्ताहरू बुझेकै लगानीकर्ताहरू फसेका छन् होइन, धेरै जसो संसारभरिमा। अब त्यसो त कहिले कहिले के हुन्छ भने इन्स्टिट्युसनको गल्तीले हुन्छ। अब हेऱ्यो भने जस्तो एनरोन भन्ने एउटा अमेरिकन कम्पनीको सबभन्दा ठुलो फ्रड हो, सायद $74 बिलियन जतिको फ्रड हो। अब ठ्याक्कै एक्ज्याक्टली अब 74 नै हो जस्तो लाग्छ मलाई, फेरि पछि भेरिफाई गरौँला होइन।
हजुर हजुर
जस्तो त्यसो त इन्डियाकै कुरा गरौँ न, सत्यम कम्प्युटर भन्ने एउटा कम्पनी थियो, त्यो रामालिङ्गम राजु भन्ने मैले मान्छेको नाम पनि याद छ, त्यत्रो त्यो पनि 60 मिलियन जतिको फ्रड हो। त्यही जर्मनतिर हेऱ्यो भने फक्सवागन कम्पनीले होइन मा एकचोटि के गर्यो भने त्यो सेक्युरिटी फिचर गाडीमा राख्ने भनेर मजाले सेयर मार्केट तहस बनायो, पछि फाइन पनि तिरायो होइन, त्यस्तो छ।
हजुर
लेमेन ब्रदरकै केस अमेरिकाको छ होइन, मुडफ भन्ने केस छ। त्यस्ता संसारका थुप्रै ठाउँमा होइन, एउटा टेलिकम विनलप भन्ने एउटा टेलिफोन कम्पनीको छ। संसारमा थुप्रै ठाउँमा हुन्छन् त्यस्ता काम भएका छन्, नेपालमा पनि भएका छन्, पक्कै पनि भएका छन्।
हजुर
तर के हुन्छ भने त्यो भइसकेपछि त्यसलाई चाहिँ मिटिगेट गर्नतिर र फेरि अब हुन नदिनलाई चाहिँ के गर्नु पर्यो भने रोक्नु पर्यो। जस्तो हेज फन्डकै ठुलो केस पनि छ अमेरिकातिर त। भनेपछि संसारमा जुनसुकै सेयर मार्केटमा पनि के हुन्छ, यस्ता एनोमलिजहरू हुन्छन्, तर सरकारले त्यो सेन्सिटिभ भएको हुनाले सेयर मार्केटमा के हुन्छ भने फन्डामेन्टल्सले भन्दा बढी हल्लाले होइन, दायाँ बायाँको कुराले, गफले, यसले मार्केट अनि मान्छेको कन्भिक्सनले बढी असर गर्ने भएको हुनाले चाँडै नै असर गर्छ। यस्तो सेन्सिटिभ एरियामा एकदम हाई भोलाटाइल मार्केटमा चाहिँ त्यसरी बोलिदिनु हुन्थेन। अब त्यसलाई मिटिगेटतिर लाग्नुहुन्छ होला, तर केही बिग्रिसकेका छैन।
हजुर हजुर। अब नीति निर्माणको क्रममा छ हैन।
हजुर
अब अहिलेको अवस्था हेर्दाखेरि हामीले सधैँभरि बजेटसँग अपेक्षा गर्ने भनेको चाहिँ क्यापिटल गेन ट्याक्सलाई चाहिँ हामीले स्थिर राख्नु पर्यो र यसलाई चाहिँ यही हो अन्तिम भन्ने व्यवस्था चाहिँ हुनु पर्यो भन्ने किसिमसितका मागहरू बजारबाट आउने गर्छन् भने अन्य विषयवस्तुहरू के छ सर अहिले सेयर बजारकै लागि नै सरकारले एड्रेस गरिदिनु पर्ने कुराहरू चाहिँ?
हजुर, सेयर मार्केटमा सरकारले एड्रेस गरिदिनु पर्ने त अटोमेसनमा गइसकेछ लगभग लगभग हाम्रो सेयर मार्केट होइन।
हजुर हजुर
लिस्टिङलाई इस गर्नुपर्ने त्यो मैले अघि नै भनिसकेँ होइन हाम्रोमा।
हजुर
अनि धेरैभन्दा धेरै डाइभर्सिफाइड कम्पनीहरूलाई चाहिँ हाम्रो सेयर मार्केटको हिस्सा बनाउनु पर्ने छ होइन। अनि अर्को एउटा कुरा चाहिँ के हुन्छ भने सबभन्दा ठुलो कुरो, जस्तो कुनै पनि कम्पनीले पैसा उठाउनु पर्यो भने उसँग दुईवटा अप्सन हुन्छ, एउटा त बन्ड बेच्छ होइन, पब्लिक कम्पनी हो भने होइन, प्राइभेट कम्पनीले लोन लिन्छ।
बन्ड बेच्दा पनि अथवा लोन लिँदा पनि उनीहरूलाई के छ भन्दा रिस्क धेरै छ। तर त्यसको साटो इक्विटी सेयर बेच्यो भने त के हुन्छ भने उसले सजिलै के हुन्छ, एक्स्ट्रा फन्ड त पाउँछ एक्सपान्सन गर्नलाई।
फन्ड पाउँछ।
त्यही भएर सबै कम्पनीहरूलाई, डाइभर्सिफाइड कम्पनीहरूलाई पब्लिक कम्पनीमा आउन इन्सिस्ट गरौँ र जति धेरै कम्पनीहरूको प्रेजेन्स त्यहाँ हुन्छ र डाइभर्सिफाइड कम्पनीको प्रेजेन्स हुन्छ, मान्छेको के हुन्छ भने पोर्टफोलियो पनि डाइभर्सिफाइड हुन्छ। रिस्क के हुन्छ? रिस्क चाहिँ सेयर हुन्छ, प्रोफिट चाहिँ एकुमुलेट हुन्छ। त्यही भएर हामीले के भन्छ, त्यति बेला फाइदा सबैले लिन्छन् र रिस्क लिनु पर्दाखेरि चाहिँ मिनिमल हुन जान्छ।
हजुर
त्यो भएर त्यो सरकारले त्यस्तो नीति, यस्तो नीति ल्याओस् भन्ने चाहन्छु म। कुनै पनि कम्पनी सुरु भएपछि सर्टेन पिरियडपछि पब्लिकमा जानै पर्ने।
हजुर, कम्पनी पब्लिकमा जाने कुरा हो। केही कम्पनीहरूले आउन चाहिराखेका छन्, कोही आएका छन्, बुक बिल्डिङ मार्फत आएका छन्, कोही रेगुलर अनुसार प्रक्रिया अनुसार आएका छन्। बुक बिल्डिङ मार्फत आएका कम्पनीहरूमा चाहिँ केही कुराहरूको इस्युहरू देखिएको छ भने अहिले पछिल्लो समय पनि बिडिङमा केही कुरा चित्त नबुझेको कारणले फेरि फाइल गएको छ फिर्ता।
हजुर,
अब यस्तो स्थितिमा चाहिँ हामीले कम्पनीहरूलाई बजारमा ल्याउनलाई चाहिँ कसरी प्रोत्साहित गर्न सकिन्छ? किनभने उन कम्पनीले पनि आफ्नो मूल्य निर्धारित गर्छ होला, यता बिडिङ नभइदिने त्यो किसिमसितको बजारबाट चाहिँ यो के हुन्छ सर, यसरी ल्याउनलाई चाहिँ हामीले प्रोत्साहित गर्न सकिन्छ त त्यसरी?
यो यस्तो बुक बिल्डिङ म चाहिँ यसको फेभरको मान्छे हुँ।
हजुर,
कम्पनीले मेरो स्ट्रेन्थ यति छ भनेर देखाएर माग गर्नु त, दाबी गर्नु त एकदम राम्रो कुरा हो, होइन?
दाबी गर्न। हजुर,
के छ भने बुक बिल्डिङलाई हामीले पहिला केही उदाहरणहरूमा, केही एनामोलिज भएको उदाहरणहरूले गर्दाखेरि मान्छेमा एक किसिमको चाहिँ के छ, डर छ कि बुक बिल्डिङमा भन्ने डर छ।
विफलै हुने हो कि भन्ने जस्तो देखि भइसक्यो त।
अब हामी के भन्छौँ भने यदि हामीले हाम्रो पुँजी बजारलाई साँच्चै नै विकास गर्ने हो भने नयाँ नयाँ इन्स्ट्रुमेन्ट ल्याउनुपर्छ। नयाँ इन्स्ट्रुमेन्ट मध्येमा एउटा बुक बिल्डिङ हो। तर बुक बिल्डिङलाई हामीले के गर्यौँ भने जुन तरिकाले आउनु पर्थ्यो त्यो सुरुमा केही गल्तीहरू भए बुक बिल्डिङमा, तर अब अहिले चाहिँ गल्ती छैन र कम्पनीले मेरो स्ट्रेन्थ यति छ भनेर माग्नु ठिकै हो। त्यही भएर यहाँनिर चाहिँ मेरो एउटा स्ट्यान्ड के छ भने संस्थागत लगानीकर्ताहरूलाई अथवा म्युचुअल फन्डहरूलाई अथवा पेन्सन फन्डहरू जस्तो हाम्रोमा नागरिक लगानी कोष अथवा सञ्चय कोष अथवा सोसियल सेक्युरिटी फन्डहरूलाई चाहिँ त्यो एरियामा म्युचुअल फन्डहरू होइन, अहिले त हामी सेयर मार्केट गर्दा म्युचुअल फन्डलाई छुट्टै छुट्याउने पनि सिस्टम छ होइन, इन्स्टिट्युसन लगानीकर्तालाई छुट्टै छुट्याउने चलन नै छ। विदेशमा भएको डायस्पोरा अघि कुरा गर्नुभएको थियो, त्यसलाई पनि छुट्टै छुट्याउने चलन छ। हो, उहाँहरूलाई चाहिँ हामीले के गरौँ भने सकेसम्म प्राइभेट इक्विटी फन्डहरू पनि बरु प्राइभेट फन्डहरू होइन, जो इन्भेस्टमेन्ट कम्पनीहरू पनि नयाँ नयाँ बोलाउँ र उहाँ इन्स्टिट्युसन लगानीकर्ताहरूलाई त्यस्तोमा लगानी गर्नलाई इन्सिस्ट गरौँ।
हजुर,
सर्वसाधारण मान्छेले रिस्क लिन सक्दैन अनि सर्वसाधारण मान्छेलाई
सर त्यसरी भयो, क्युआइआईले पनि अब बिडिङ गर्यो, अब कट अफ प्राइस चाहिँ काटलिङ भयो भन्ने किसिमसितका कुराहरू पनि आउँछ।
गर्यो हो, एक्ज्याक्टली त्यो होइन
अब यो समस्याबाट चाहिँ हामी कसरी मुक्त भएर चाहिँ स्वस्थ बनाउन सक्ने त?
हो,
प्राथमिक बजारमै गिजलो भइसके पछाडि हामीले दोस्रो बजारमा चाहिँ हामीले कसरी चाहिँ पारदर्शिता त भेट्टाउने?
हो, यहाँनिर सबभन्दा ठुलो स्थिरता र पारदर्शिताको कुरा ल्याउनु भयो। मार्केट स्थिर पनि हुनुपर्छ होइन, र मार्केट पारदर्शी पनि हुनुपर्छ। सेयर मार्केटको स्थिरता भनेको बिस्तारै बढ्दै बढ्दै जानुपर्छ भन्न खोज्या हो है।
हजुर
स्टेबल भनेको त्यो यो कन्सटेन्ट रहने होइन कि सेयर मार्केटको स्थिरता भनेको बिस्तारै 10 पोइन्ट घट्यो भने 15 पोइन्ट बढ्नुपर्छ होइन, त्यो हिसाबले उसको वेब अनुसार जानुपर्छ, घट्नु नि पर्छ, बढ्नु नि पर्छ।
हजुर
तर प्रत्येकचोटि घट्ने र बढ्नेको रेसियोमा के हुन्छ भने बढ्ने रेसियो बढी, घट्ने रेसियो कम हुनुपर्छ अनि बजार बिस्तारै माथि जानुपर्छ। त्यसपछि आएर अर्को पारदर्शिता हुनुपर्छ। पारदर्शी यहाँनिर के भयो भने यो ट्राइपेट्रिएट यहाँनिर इन्डिपेन्डेन्ट एक्सपर्टहरूलाई राखेर होइन भ्यालुएसन गराउने सिस्टम ल्याउनुपर्छ। त्यसको लागि चाहिँ अब केही एउटा इन्डिपेन्डेन्ट एउटा यस्तो बडी हाम्रोमा रेगुलेटरी बडीले चाहिँ त्यसलाई के गर्न सक्छ भने अटोनोमस कुनै एउटा कमिटी बनाएर अनि उनीहरूले मागेको मूल्य अथवा दिन चाहेको मूल्यको बिचको छ नि त्यो बिचमा भएको जुन डाइग्रेसन छ नि त्यो सकेसम्म मिनिमाइज होस्, कम होस् र ताकि सबैले के हुन्छ इन्स्टिट्युसन अथवा व्यक्तिले, जो पनि व्यक्ति लगानीकर्ताले कम्पनीले मागेको बराबरको पैसा एकदम खुल्ला हृदयले तिरेर किन्न सक्ने वातावरण बनाउनलाई चाहिँ एउटा छुट्टै अटोनोमस बडी बनाउनुपर्छ। बुक बिल्डिङको केसमा चाहिँ छुट्टै किसिमको एउटा नियमनकारी निकाय बनाएर यो कहिलेलाई यो फेरि टेम्पोरेरी है, यो पर्मानेन्ट होइन, केही समयलाई जति बेलासम्म हाम्रो बुक बिल्डिङ इस्टाब्लिस्ड हुँदैन त्यति बेलासम्म गर्नुपर्छ र यो लगानीको नयाँ इन्स्ट्रुमेन्ट बुक बिल्डिङलाई चाहिँ प्रमोट गर्नु नै पर्छ।
हजुर
नत्र भने त हाम्रोमा इन्भेस्टिङ क्यापासिटी कति छ, हाम्रो इन्डस्ट्रीको स्ट्रेन्थ कति छ देखिँदै देखिँदैन होइन।
हजुर
त्यो चाहिँ हो। प्रिमियममा सेयर खुलाउने पनि अर्को एउटा मेथड हो।
होइन, प्रिमियममा सेयरभन्दा बुक बिल्डिङ नै म चाहिँ फेभर गर्छु।
अझ वैज्ञानिक छ।
अझ वैज्ञानिक छ।
अब यहाँनिर बोन्डका कुराहरू पनि नीतिले पनि बोलेको छ, मेनिफेस्टोमा पनि उल्लेख गरिएको थियो। भनेपछि के छ सर, अब बोन्ड मार्केटको बजार हामीले कसरी हेर्न सकिन्छ?
अब अहिले बिस्तारै बिस्तारै अब पब्लिक कम्पनीहरूले त बन्ड खुलाएर पैसा उठाउन सक्छन्। जस्तो भर्खरै एउटा निफ्राले पनि ग्रिन बन्ड भनेर गर्दैछ होइन, अरू अरू कम्पनीहरूले पनि गर्दैछन्।
विकासलाई चाहिँ बेसी पूर्वाधार बन्डहरूलाई चाहिँ बेसी जोड दिएको।
सरकारलाई ऋण उठाउनु पर्यो भने सेयर मार्केट थ्रु। अब यसलाई हाम्रो यो सेयर मार्केटलाई चाहिँ हामी के हुन्छ भने क्यापिटल मार्केट, पुँजी बजार बनाउनु पर्यो भने सरकारको आँखा सेयर मार्केटमा परिरहोस् भन्यो भने हाम्रो बन्ड बजारलाई पनि सरकारले किन बेच्छ, त्यहाँबाट सरकारी बन्ड पनि आओस् होइन, त्यसपछि आएर हाम्रो पब्लिक कम्पनीको बन्ड पनि आओस्। अहिले धेरै हेऱ्यो भने पब्लिक कम्पनीहरूमा खालि फाइनेन्सियल इन्स्टिट्युसनले मात्रै बन्ड इस्यु गरेको छ, अरू कम्पनीहरूले चाहिँ गरेको देखाएको छैन। अब उनीहरूलाई खोइ अब के रहेछ, किन लोनै लिनतिर किन बढी लाग्छन्, बरु बन्ड बेचे हुन्थ्यो भन्ने चाहिँ मलाई पनि लागिरहेछ। बन्ड बजार चाहिँ अझ सरकारी बन्डको कारोबार पनि त्यहीँबाट होस्। त्यो गऱ्यो भने सेयर मार्केटमा सरकारको आँखा पनि गइरहन्छ, अनि सरकारले ऋण उठाउनु पर्यो भने सेयर मार्केटबाट उठाउन सक्छ।
नीतिगत रूपमा पनि स्थिरता
स्थिरता, अनि सरकारको आँखा परेपछि अनि अरूहरूले त्यो एनामोलिजहरू पनि गर्न पाउँदैनन्, त्यो चाहिँ हो। तर अब पब्लिक कम्पनीहरूले पनि जतिले मैले एक्सपेक्ट गरेको अनुसार चाहिँ बन्ड इस्यु गरेको देखाएको छैन। के फाइनेन्सियल इन्स्टिट्युसनहरूले केही केही आक्कल झुक्कल मात्रै इक्जाम्पल छ।
हजुर, किन चाहिँ त्यस्तो होला सर, किन?
अब यसमा सम्भवतः अब त्यसमा मलाई लाग्छ होइन, त्यहाँनिर हाम्रो केही नीतिगत कमजोरीहरू छ, केही नीतिगत सुधार गरिदिनु पर्नेछ। हाम्रो रेगुलेटरी बडीमा पहिला पहिला पोलिटिसाइज अलि बढी भयो, अनि त्यही भएर अनि फेरि केही नियम नीति नियमहरूमा केही कमजोरीहरू भयो होलान्, त्यही भएर उनीहरूले खुलेर आउन नसकेको हुनसक्छ। सम्भवतः अब योचोटिको अब बजेटपछि होइन, सरकारले नयाँ नीतिहरूमा चाहिँ अब हाम्रो पुँजी बजारलाई चाहिँ अथवा हाम्रो सेयर मार्केटलाई, सेयर बजारलाई चाहिँ अपलिफ्ट गर्नलाई, माथि लैजानलाई केही नीतिगत सुधारहरू गर्नुहुन्छ होला, त्यो आएको पनि छ।
आशा पनि गरौँ होइन। अब ती कुराहरूबाट अब नीति बन्दैछ भन्ने कुरा आउँदै गर्दा हामी पूर्व सन्ध्या जस्तैमा छौँ, केही समयमा नै अब 15-20 दिनमा नै हामीले नयाँ बजेट पनि पाउँछौँ। त्यसमा चाहिँ अब हाम्रो प्रतीक्षा नै भयो सर। आज हामी कोर बजारमा चाहिँ कुराकानी गरेका छैनौँ। अन्तिममा छौँ सर, अन्तिमको प्रश्न चाहिँ मैले सेयर बजारकै इन्डेक्ससँग नै सम्बन्धित रहेर कुराकानी गरेँ। सरकार बनेदेखि बजार निरन्तर रूपमा घटिराखेको छ, बजारले आफ्नो गति लिन सकेको छैन उचाइतर्फ, पैसा पनि घट्दो अवस्थामा छ। यस्तो स्थितिबाट चाहिँ बजार उठ्नका लागि चाहिँ के गर्नुपर्छ, लगानीकर्ताले के गर्ने र समग्र बजारको विकास कसरी गर्ने?
अब सरकार स्थिर हुँदाखेरि बजार बढ्नुपर्ने हो, तर यहाँ उल्टो भयो होइन। अब यसको पछाडि चाहिँ एक किसिमको लगानीकर्तामा डर हो जस्तो लाग्छ मलाई।
हजुर।
लगानीकर्तालाई के डर भयो भने यो सरकारले कस्तो नीति ल्याउँछ भनेर उनीहरू पर्खर हेरेको स्थितिमा भएको हुनाले जति लगानीकर्ताले लगानी गर्नुपर्ने हो त्यो आएन। अनि दोस्रो कुरो हाम्रो अब अहिले हेऱ्यो भने हामी जस्तो हाम्रो इन्भेस्टिङ क्यापासिटी जुन हाम्रो लगानीकर्ताहरूसँग पैसाको पनि कमी भएको हो। अनि फेरि हाम्रोमा के हुन्छ, रिस्क लिने चलन पनि कम भएको। जस्तो मलाई सेयर मार्केटमा लगानी गर्न मसँग पैसा छैन, तर यति लो इन्ट्रेस्ट रेट छ, म लोन लिएर लगानी गरिरहेको छैन भनेपछि सरकारले त्यहाँनिर केही नीतिगत हर्डल्सहरू छ, अनि त्यो सुधार गरिदियो भने चाहिँ बजार माथि जान्छ होला।
हजुर, अन्तिममा केही कुरा छ सर अहिलेको अवस्था भन्नुपर्ने?
अहिले चाहिँ टु अर्ली टु कमेन्ट, भर्खर सरकार बन्दैछ। नीति तथा कार्यक्रम हेर्दा चाहिँ म आशावादी छु, आशावादी छु।
हजुर।
अब यसले के गर्छ भने समग्र देशको विकासलाई पनि काम गर्छ, त्यस्तै गरेर सेयर मार्केटलाई पनि काम गर्छ, यो गर्छ जस्तो लागेछ मलाई होइन। तर अब बजेट आएपछि सरकारले केही काम नीतिगत केही सुधारहरू गरेपछि, केही विकासका कामहरू गरेपछि फेरि खुलेर कमेन्ट गरौँला, विरोध गर्नुपर्ने हो कि समर्थन गर्नुपर्ने।
हजुर।
तर अहिले चाहिँ म आशावादी छु।
हजुर, पक्कै पनि हामीले सरकारमा पुग्नलाई जति संसदका टाउकाहरू गनेर हामी जति पुग्न सके पनि अर्थतन्त्र दरिलो नभएसम्म चाहिँ सरकार बलियो छ भन्न चाहिँ सकिने अवस्था रहँदैन। यो कुरालाई चाहिँ सरकारले मनन गर्छ भन्ने कुरा पनि हामी आशावादी हुन सकियो।
छैन।
सरले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मेरो लगानी सुधाजी र सम्पूर्ण टिमलाई मलाई यहाँसम्म आएर मेरो दुईटा कुरो केही कुराहरू भन्ने मौका दिनुभएकोमा।
हस्। अहिलेको मुलुकको अवस्था हेर्दाखेरि अर्थतन्त्र सुस्ताएको अवस्थामा छ। हरेक क्षेत्रहरू चाहिँ सुस्त रूपमा चलिरहेका छन्, गतिशील हुन सकेको अवस्था छैन। सरकारलाई अहिलेको अर्थतन्त्रलाई कसरी गतिशील बनाउने, पुँजी परिचालनलाई कसरी धेरै जोड दिने र भएका पुँजीलाई परिचालन गर्ने र अपुगलाई चाहिँ कसरी मोबिलाइज गर्न सकिन्छ, ल्याउन सकिन्छ भन्ने किसिमसितका कुराहरू, बहसहरू चलिरहेको अवस्थामा यो स्थितिलाई चाहिँ सरकारले कसरी हेरेको छ र अहिलेको अवस्थामा चाहिँ अब आर्थिक पिल्लरलाई चाहिँ दरिलो बनाउनका लागि चाहिँ अहिले आउने बजेटले चाहिँ के कस्ता कदमहरू चाल्नुपर्छ र अहिलेको सेयर बजारले चाहिँ के कस्तो दृश्य देखाइरहेको छ त अर्थतन्त्रलाई र लगानीकर्ताले के चाहिरहेका छन् त भन्ने विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। तपाईँसँग पनि सेयर बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै विषयवस्तुहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.